पूर्वपट्टि घामको लाली मेची नदीको ठ्याक्कै पारिपट्टिको सिमानाको बेल्टमा छौँ हामी, लगभग लगभग 50 मिटरको दूरीमा। यो सघन सहरी सडक अन्तर्गत बनेको सडकको छेउछाउ भद्रपुर वडा नम्बर 3 मा। अब हामी आज किचकबत चाराली हुँदै हुँदै जानेछौँ। आज Sunday ride, fun ride, slow ride. Manoj र म अगाडि छु। मनोज भाइ,
Good morning, happy cycling, Bhadrapur cycle society.
हाम्रो भद्रपुरको साइकलको एउटा सिङ्गो इतिहास हो मनोज भाइ। अहिले हामीसँग जोडेर अत्यन्तै हर्ष विभोर बन्नु भएको छ। स्वाभाविकै छ आशा, जसले साइकलप्रति प्रेम गर्छ, साइकल संस्कृतिको विकास गरौँ भन्छ, त्यो वातावरण प्रेमी, स्वच्छ हावा प्रेमी रहने नै हुन्छ। आन्तरिक पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण योगदान रहन्छ। हस्, मनोजलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो साइकल यात्रालाई प्रोत्साहन उत्साह दिनुहुन्छ, आइडियाहरू दिनुहुन्छ। अरू साथीहरू पछाडि हुनुहुन्छ, केही साथीहरू 3 नम्बर वडाको झोलुङ्गे पुलको छेउमा, यो मेची नदी तर्ने झोलुङ्गे पुल यही हो। झोलुङ्गे पुलको टुप्पो suspension bridge near the Mechi river, border river. Sunrise. अब यो यति सुन्दर दृश्य छ, हामी यसलाई कैद गर्दै मनोज भाइ र म अगाडि बढेका छौँ। सबैलाई गुड मर्निङ, नमस्ते, जय साइकल। साइकल संस्कृतिको विकास गरौँ। साइकल त हुन त हामीले बच्चामा पनि कुदाएको हो। साइकलले वातावरण प्रदूषणमा महत्त्वपूर्ण, वातावरण जोगाउनको लागि महत्त्वपूर्ण योगदान गर्छ। हामी हिजो गौडासम्म पुगेका थियौँ। गौडासम्म पुग्ने एकजना विशाल भाइ is ready waiting us here from Bhadrapur 3।
Yes, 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 good morning.
Thank you very much ward कार्यालय। यो सडकहरू पुरै बनेका छन्। त्यो पर देखिने वडा कार्यालय हो। यो कदमको बगान, यो चियाको बगानको बिचबाट हामी जान्छौँ किचकबध। यो अगाडि धेरै पर यो किचकबध हो। विशाल भाइ, हिजोको राइड कस्तो रह्यो?
हिजो खतरा गयो त,
हिजो त बबाल भयो नि, आज दुईजना साथीहरू आउनै सकेन।
बवाल भयो? बवाल चाहिँ नगरौँ, हामी बवाल धेरै गर्दैनौँ, हामी साइकल कुदाउँछौँ।
दुईजना साथीहरू चाहिँ एक्सर्साइज खतरा भएर आज रेस्टमा बस्नुभयो।
साइकलकै बवाल भयो।
धेरै नै पेलाइ भयो, किनभने हाइटको हाइट, हाइटको हाइट गइयो।
माथिदेखि माथि
अनि घामले पनि हामीलाई हिजो धेरै सताएको हो,
गौडे पुगेर नुहाएर आएको नि।
होइन? घामले सतायो साथी, घामले सतायो।
शिव मन्दिर छ नि माथि,
यति राम्रो बगानको कटिङ भएको छ, हेर्नुहोस्।
बजारदेखि सिधै गयो होला, बजारदेखि यताभित्र स्कुल छ, पुरानो स्कुल छ, बहुत पुरानो एउटा शिव मन्दिर छ।
सरर मकै खेती छ। परको डाँडा जङ्गल देखिएको त्यो किचकबधको डाँडा हो,
त्यो शिव मन्दिर 300 वर्ष पुरानो हो।
मेची सिमानामा छ।
चन्द्रगुप्तको जुन भारतमा जब मुसलमानले हिन्दूहरूलाई मारकाट गर्दै थियो नि, चन्द्रगुप्तहरूको खलकहरू त्यो भगवान्को मूर्तिहरू लिएर सब त्यो बाटोबाट लिएर
Thank you watching us, supporting us. हामीलाई जहिले जहिले पनि सपोर्ट गर्नुभएको छ, यहाँहरूलाई सबैलाई साधुवाद। जय साइकल, अभिवादन।
त्यो यता टिस्टातिर जब लडाइँ गर्न पृथ्वीनारायण शाह गएको थियो, त्यहाँ मन्दिर छ, त्यहाँ बसेर पूजाआजा गरेर नै गएको।